लाई अवगत भएको कुरा हो कि मानिस स्वाभाविक रूपले बिरामी हुन्छ र बिरामी भइसके पछाडि उसको रोग निवारणको लागि उसले पहल कदम लिने क्रममा अहिले तपाईँ हामी सबैको सहज बाटो भनेको एलोपेथी भएको छ। त्यो एलोपेथिक नै अहिले हामी सबै बिरामीहरूको सबभन्दा नजिकको साथी भएको छ। हाम्रो स्वास्थ्यमा र प्रतिकूल असर पनि पर्दै जाने, आर्थिक रूपमा पनि त्यति नै क्षति हुँदै जाने, यो किसिमको समस्याले तपाईँ हामी सबैमा ग्रसित छौँ। त्यस हुनाले हामीलाई पहिलो चुनौती के हो भने यो आयुर्वेद भनेको के हो, यसले दिने सेवा कस्तो प्रकृतिको हुन्छ, यो सेवन गरिसके पछाडि कुन ढङ्गले यसको रोगहरू निवारण हुन्छ भन्ने कुरा आम जनमानसमा लानुपर्ने यो हाम्रो चुनौती छ। त्यस हुनाले हामीले राज्यले जुन ढङ्गले यत्रो सुन्दर एउटा भौतिक पूर्वाधार बनेको छ र यो भौतिक पूर्वाधारमा दक्ष विज्ञ डाक्टर साहबहरूको जुन टोली पठाएको छ, यो टोलीलाई अब हामीले सबै नागरिकहरू मिलेर अधिकतम यसको उपयोग गर्नु जरुरी छ र यो सेवालाई अब हामीले टोल टोल बस्ती बस्तीमा यसको प्रचार प्रसार गरेर यसलाई लानु तपाईँ हामी सबैको दायित्व हो। यसो गर्न सक्यौँ भने मलाई लाग्छ यसबाट पहिलो कुरा हाम्रो शरीरमा आयुर्वेदभन्दा अन्य औषधि प्रयोग गरिरहँदाखेरि त्यसबाट हुने जुन साइड इफेक्टहरू छ, त्यो साइड इफेक्टले हाम्रो शरीरमा पारेको प्रभाव, आर्थिक रूपमा भएको क्षति, यो सबै कुराहरूलाई हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा दुई मत छैन। त्यसो हुनाले अहिले जुन किसिमबाट अहिले भर्खर डाक्टर साहबले भन्नुभयो, हिजो यो आयुर्वेद तथा वैकल्पिक केन्द्र थियो, तर अहिले यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भनेको हस्पिटल हो भनेर भनिसक्नु भएको छ। र मैले माननीय मन्त्रीसँग कुरा गर्दाखेरि पनि यो चाहिँ 25 बेडको अस्पतालको रूपमा स्वीकृत भएको छ र यो अस्पताललाई सञ्चालनमा ल्याउनको निमित्त, यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुको निमित्त हामी एउटा अध्यक्ष वा सदस्य वा यहाँ भएको प्राविधिकहरूबाट मात्रै पर्याप्त छैन। यसमा तपाईँहरूको साथ, समर्थन र सहयोग अत्यन्त आवश्यक छ। अन्तरङ्ग सेवा होइन, अब हामी छिट्टै सञ्चालन गर्ने कुरा पनि उहाँले आफ्नो कार्ययोजना भएको कुरा बताइसक्नु भएको छ। त्यसकारण त्यो सेवा पनि हामी तत्कालै सञ्चालन गर्ने र त्यो सञ्चालन गर्नेको लागि पनि तपाईँले त्यही ढङ्गबाट यो आयुर्वेद कुराहरूलाई हामी यहाँ भइरहेका जो साथीहरू हुन्छ, जो मिडियाका साथीहरू हुन्छ, जो विभिन्न सङ्घ संस्थामा आबद्ध साथीहरू हुन्छ, हामी सबैले यसलाई सकारात्मक ढङ्गबाट हाम्रो आयुर्वेद, मेरो आयुर्वेद, राम्रो आयुर्वेद, जनताको आयुर्वेद, स्वास्थ्यको लागि आयुर्वेद भन्ने ढङ्गबाट हामीले टोल टोल बस्ती बस्तीमा यो कुरा उठाउन सक्यौँ भने साँच्चै नै राज्यले आयुर्वेद मार्फत जनताको सेवाको लागि, जनताको उपचारको लागि जुन किसिमको राज्यले खर्च गरेको छ त्यो खर्चले सार्थकता पाउनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र यो अस्पताललाई यसलाई जनताको चाहना अनुसार, सेवाग्राहीको चाहिँ भावना अनुसार हामीले दिन दुगुना रात चौगुना ढङ्गले खटेर भए पनि यसलाई छिटोभन्दा छिटो प्रभावकारी ढङ्गले सञ्चालनमा ल्याउनेछौँ। र त्यसको निमित्त म व्यक्तिगत रूपबाट वा संस्थागत रूपबाट हाम्रो डाक्टरको टिमहरूलाई पूर्ण रूपमा सहयोग गर्दै र हामीले गर्ने भोलिन्टियर सेवा हो होइन, यो भोलिन्टियर सेवामा नीति निर्माण गर्ने क्रममा, साधन स्रोतहरूलाई जुटाउने क्रममा तपाईँहरूलाई काम गर्ने टिममा कहीँ कतै समस्या नहुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। 25 बेडको जुन एउटा चाहिँ चिकित्सालय छ, यो चिकित्सालयको छिट्टै सञ्चालन हुने अन्तरङ्गमा पनि खुसी यो खबर पनि हो। यो खबर यही हलबाट तपाईँहरूको बिचमा राख्दै र मलाई यो जुन जिम्मेवारी दिएको छ यो मेरो लागि अवसर पनि हो र यो चुनौती पनि हो। अवसर मेरो लागि यस मानेमा यो माला, यो खादा यो मेरो अवसर हो, तर यो माला र यो खादा त्यो बेला यसको महत्त्व हुन्छ जुन बेला मैले यो यसलाई यहाँ अस्पतालबाट दिने सेवाहरू प्रभावकारी ढङ्गले दिँदै यो यसलाई साँच्चै नै 25 बेडको रूपमा यसलाई सञ्चालन गर्न सक्यौँ र सेवाग्राहीलाई खचाखच रूपमा लान सक्यौँ भने त्यो मेरो लागि चुनौती छ। यो चुनौती मेरो मात्रै होइन, तपाईँ हामी सबैको चुनौती हौँ र यो चुनौती पार गर्नको लागि तपाईँहरूको साथ समर्थन भयो भने पार गर्न सक्छु भन्ने कुरा पनि मलाई त्यो किसिमको दृढ विश्वास छ।